अन्डाको बारेमा कुराकानी गर्नेछौँ। कमर्सियली रेज गरेको अन्डा र प्यास्चर रेज अन्डा अर्थात् अर्ग्यानिक अन्डाहरू कसरी छुट्याउने त्यसको बारेमा हामी कुराकानी गर्नेछौँ र यी अन्डाहरूको फाइदाको बारेमा कुराकानी पनि गर्नेछौँ। Welcome to Doctor Kurt's YouTube channel. एउटा स्वस्थ व्यक्तिको हजारौँ सपनाहरू होलान्, तर बिरामी व्यक्तिको एउटा मात्र सपना हुन्छ, रोगबाट मुक्ति। नमस्ते, आजको यो श्रृङ्खलामा हामी अन्डाको बारेमा कुराकानी गर्नेछौँ र विशेष गरेर सबैको मनमा भएको एउटा प्रश्न, कमर्सियल अन्डा अर्थात् फ्याक्ट्रीमा फार्ममा उत्पन्न भएको अन्डा र प्यास्चर रेज अर्थात् अर्ग्यानिक अन्डा कसरी छुट्याउने। आजको यो श्रृङ्खलामा हामी कमर्सियली रेज गरेको अन्डा र प्यास्चर रेज अन्डा अर्थात् अर्ग्यानिक अन्डाहरू कसरी छुट्याउने त्यसको बारेमा हामी कुराकानी गर्नेछौँ र यी अन्डाहरूको फाइदाको बारेमा कुराकानी पनि गर्नेछौँ। अब हामी कुरा गरौँ प्यास्चर रेज अन्डाको बारेमा। प्यास्चर रेज अन्डा जुन छन् त्यसलाई चाहिँ हामी अर्ग्यानिक अन्डा पनि भन्छौँ अथवा फ्री रेन्ज अन्डा पनि भनिन्छ। अब प्यास्चर रेज अन्डा अथवा अर्ग्यानिक अन्डा भन्नाले के बुझिन्छ भन्दाखेरि प्यास्चर रेज गरेको जुन कुखुराहरू छन् तिनीहरूलाई चाहिँ खोरमा राख्न चाहिँ मिल्दैन, पूर्ण रूपमा चर्न छोड्नुपर्ने हुन्छ ठुलो चौरमा। र यहाँनिर यिनीहरूको मुख्य खाना भनेको के भनेको घाँस चर्छ यिनीहरू, त्यसरी नै किरा फटेङ्ग्राहरू खान्छन् र विशेष गरेर गडेउलाहरू खान्छन् र यी खाएका कुखुराहरूले दिने अन्डा हुन्छ, त्यसलाई चाहिँ हामी अर्ग्यानिक अन्डा भन्छौँ, फ्री रेन्ज अन्डा भन्छौँ अथवा प्यास्चर रेज अन्डा चाहिँ भन्छौँ। अब यहाँनिर मान्छे अलिकति झुकिन्छन् केज फ्री भनेर। केज फ्री भनेको अर्ग्यानिक अथवा प्यास्चर रेज अन्डा चाहिँ होइन। केज फ्री भनेको केजभन्दा बाहिर, खोरभन्दा बाहिर तर ठुलो रुममा चाहिँ राखिन्छ र यिनीहरूलाई खाना के दिन्छ भन्दाखेरि केज फ्रीको खाना भनेको पनि तपाईँको मकै र सोय, अर्थात् यिनीहरूलाई पनि मकैको दाना कोर्नहरू चाहिँ खुवाउने गरिन्छ। तर अर्ग्यानिक अन्डा छ, प्यास्चर रेज अन्डा छ, यो चाहिँ पूर्ण रूपमा चाहिँ चौरमा यिनीहरू चर्छन्, घाँस, किरा फटेङ्ग्रा, गडेउलाहरू चाहिँ चर्ने गर्छन्। अब हामी कुराकानी गरौँ यो प्यास्चर रेज अन्डा अथवा अर्ग्यानिक अन्डा छ यसको फाइदाहरूको बारेमा र प्यास्चर रेज अन्डा अर्ग्यानिक अन्डामा के के पोषण तत्त्वहरू पाउने गर्छन्। हामी एक नम्बरमा कुरा गरौँ ओमेगा 3। प्यास्चर रेज अन्डामा, अर्ग्यानिक अन्डामा के हुन्छ भन्दाखेरि ओमेगा 3 पर्याप्त मात्रामा पाउँछ र ओमेगा 3 भन्दै बित्तिकै इपिए र डिएचए। हाम्रो मस्तिष्क 60% चाहिँ कोलेस्ट्रोलले बनेको हुन्छ अर्थात् फ्याटले बनेको हुन्छ र ओमेगा 3 भनेपछि इपिए र डिएचए। त्यही भएर अन्डा सेवन गर्ने व्यक्तिहरूलाई चाहिँ ओमेगा 3 को कमी चाहिँ हुँदैन, जसले गर्दा मस्तिष्कलाई फाइदा हुन्छ। अन्डामा पाउने क्यारोटिनोइड्सको बारेमा कुराकानी गरौँ र यो जुन एन्टिअक्सिडेन्ट छ यसले हामीलाई के केबाट जोगाउँछ भन्दाखेरि प्रोस्टेटको क्यान्सरको जोखिम पनि कम गर्दछ क्यारोटिनोइड्सहरूले। त्यसै गरी मुटुको समस्याबाट पनि हामीलाई जोगाउँछ। प्रोस्टेट सँगैसँगै हाम्रो इम्युन सिस्टम छ त्यसलाई पनि बुस्ट गर्ने काम चाहिँ गर्ने रहेछ। अब जुन म एन्टिअक्सिडेन्टको कुरा गर्न लाग्छु जुन अर्ग्यानिक अन्डामा पाउँछ, दुईवटा एन्टिअक्सिडेन्ट, एउटा भन्छ ल्युटिन र अर्को भन्छ जिएज्यान्थिन। ल्युटिन र जिएज्यान्थिन जुन छ अन्डामा पाउने, zeaxanthin one of the most potent antioxidant मानिन्छ जिएज्यान्थिनलाई। यो चाहिँ अन्डाको पहिलो भागमा पाउँछ र जिएज्यान्थिनको मेन काम भनेको हामीलाई अन्धो हुनुबाट जोगाउँछ, अर्थात् म्याकुलर डिजेनेरेसनबाट चाहिँ हामीलाई जोगाउँछ। भन्नुको मतलब यो अर्ग्यानिक अन्डामा पाउने जुन एन्टिअक्सिडेन्ट छ त्यो एकदम एकदम महत्त्वपूर्ण छ हाम्रो लागि। त्यसै गरी अर्ग्यानिक अन्डामा पाउने भनेको फ्याट सोलुबल भाइटामिन्सहरू, vitamin A, vitamin D, vitamin E र भाइटामिन K2। र यो फ्याट सोलुबल भाइटामिनको एउटा राम्रो स्रोत भनेको अर्ग्यानिक अन्डाहरू चाहिँ हुने गर्दछन्। अब हामी कुरा गरौँ भाइटामिन ए को। भाइटामिन 30% कन्सन्ट्रेटेड जुन भाइटामिन ए छ त्यो पनि अन्डाको पहिलो भागमा चाहिँ पाउने रहेछ। अब त्यसै गरी एउटा एमिनो एसिड छ जुन अन्डामा पाउँछ, त्यसलाई भन्छौँ हामी ल्युसिन। र ल्युसिनको मुख्य काम भनेको मसल रिकभरी, विशेष गरेर पोस्ट वर्कआउट जुन रिकभरी हुन्छ यो ल्युसिनले चाहिँ त्यसलाई रिकभरीमा एकदमै ठुलो मद्दत गर्ने रहेछ, त्यसको ठुलो भूमिका रहेछ। त्यसै गरी अर्को जुन मैले भाइटामिन ए, डी, ई र के भने, भाइटामिन ई भनेको पनि एन्टिअक्सिडेन्ट हो जसले हामीलाई हाम्रो शरीरलाई फ्री रेडिकल्सहरूबाट जोगाउँछ, अक्सिडेटिभ ड्यामेजबाट हामीलाई जोगाउँछ। भन्नुको मतलब प्यास्चर रेज अन्डा छ, अर्ग्यानिक अन्डा छ, त्यो हाम्रो शरीरको लागि एकदमै महत्त्वपूर्ण रहेछ। त्यसै गरी अर्को न्युट्रिएन्ट्सको हामी कुरा गरौँ जुन अन्डामा पाउने गर्छ प्यास्चर रेज अन्डामा, त्यसलाई भनिन्छ कोलिन। तपाईँले सुनिराख्नु भयो होला बायोटिन र कोलिन भनेर। कोलिनको मुख्य काम भनेको हाम्रो शरीरमा फ्याटी लिभर, विशेष गरेर फ्याटी लिभरबाट हामीलाई जोगाउने काम चाहिँ कोलिनको हुने रहेछ। अर्थात् पूर्ण रूपमा हेर्ने हो भने अर्ग्यानिक अन्डा, प्यास्चर रेज जुन अन्डा छ त्यसको स्वास्थ्य लाभ एकदमै धेरै रहेछ। अब हामी कुरा गरौँ कमर्सियली रेज गरेको अन्डाको, अर्थात् फार्ममा, फ्याक्ट्रीमा उत्पन्न गरेको अन्डामा। जुन फार्म र फ्याक्ट्रीमा भएको जुन अन्डाहरू छन् जुन कमर्सियली रेज गरेको अन्डा छ, जुन फ्याक्ट्रीमा अथवा फार्ममा छन्, यिनीहरूलाई के खुवाइन्छ भन्दाखेरि यिनीहरूलाई चाहिँ दाना खुवाइन्छ, विशेष गरेर मकैको दाना खुवाइन्छ र अर्को भनेको सोय खुवाइन्छ। र अब जब यिनीहरूलाई दाना र यो सोय खुवाइन्छ, यस्ता अन्डाहरूमा यी पोषण तत्त्वहरू पनि पाउँछन्, तर के हुन्छ भन्दाखेरि जुन क्वालिटी, प्रोटिनको क्वालिटी, त्यसै गरी भाइटामिन्स, फ्याट सोलुबल भाइटामिन्सहरूको क्वालिटी, कोलिन्सको क्वालिटी, एन्टिअक्सिडेन्टहरूको क्वालिटी जो स्तर हुन्छ त्यो चाहिँ एकदमै तल हुन्छ, अर्थात् पुवर क्वालिटी हुन्छ। र अर्को के हुन्छ भन्दाखेरि कमर्सियली रेज गरेको अन्डाहरूमा ओमेगा 6 एकदमै हाई हुन्छ र ओमेगा 6 भनेको इन्फ्लामेटरी हो, त्यसले चाहिँ शरीरमा चाहिँ इन्फ्लामेसन चाहिँ बढी गराउँछ। अब सरसर्ती हेर्ने हो भने कमर्सियली रेज भन्दा तपाईँको अर्ग्यानिक अन्डा धेरै चाहिँ फाइदाजनक हुन्छ। यो होइन कि जुन कमर्सियली रेज गरेका ती अन्डाहरूमा यी पोषण तत्त्वहरू पाउँदैनन्, पाउनु त पाउँछन्, तर त्यसको भाइटामिन्सको, त्यसै गरी पोषण न्युट्रिसनको क्वालिटी गुणस्तर चाहिँ अलिकति तल हुन्छ, अर्थात् पुवर क्वालिटी चाहिँ हुन्छ। अब आयो सबैभन्दा महत्त्वपूर्ण प्रश्न, आखिर कमर्सियली रेज गरेको अन्डा र जुन अर्ग्यानिक अन्डा छ कसरी चिन्ने त है, कसरी चिन्ने त? अब तपाईँले फुटाउनु पर्ने हुन्छ अन्डालाई। अन्डालाई जब फुटाउनुहुन्छ, कमर्सियली रेज कसरी चिन्ने भन्दाखेरि यिनीहरूलाई दाना खुवाइएको हुन्छ, मकै खुवाइएको हुन्छ र सोय खुवाइएको हुन्छ। र यस्ता दाना खुवाएको जुन कुखुराहरू हुन्छ तिनीहरूमा एन्टिअक्सिडेन्ट विशेष गरेर क्यारोटिनोइड्स एकदमै लो हुन्छ। र क्यारोटिनोइड्सले के दिन्छ भन्दाखेरि अन्डाको जुन भित्रको पहेँलो भाग छ फुटाउँदाखेरि के हुन्छ, तिनीहरू चाहिँ एकदमै लाइट पहेँलो हुन्छ। जति पनि दाना खुवाएका हुन्छन् ती सबैका जुन पहेँलो भाग रानी हुन्छ त्यो चाहिँ एकदमै लाइट, साधारण भाषामा भन्यो भने एकदम फिक्का लाइट चाहिँ हुन्छ। अब हामी कुरा गरौँ जुन अर्ग्यानिक अन्डा छ, प्यास्चर रेज अन्डा छ, अघि नै मैले बुझाइसकेँ यिनीहरूमा क्यारोटिनोइड्स जुन छ एकदम हाई मात्रामा हुन्छ। क्यारोटिनोइड्सले के गर्छ भन्दाखेरि त्यो कलर दिने काम चाहिँ गर्छ, एकदमै डिप अरेन्ज हुन्छ यिनीहरू चाहिँ, एकदमै डिप अरेन्ज अर्थात् एकदमै गाढा हुन्छ, यिनीहरू चाहिँ पहेँलो होइन गाढा हुन्छ। र जति जति तपाईँको अन्डाको पहेँलो भाग छ सूर्य अस्ताउँदाको अवस्था हेर्नुहोस्, त्यसरी नै एकदमै डिप अरेन्ज है। यो भनेको जति जति फ्री रेन्ज भयो, जति जति अर्ग्यानिक भयो, जति धेरै किरा फटेङ्ग्रा घाँस गडेउला खाएको हुन्छ यिनीहरूमा क्यारोटिनोइड्सको मात्रा हाई हुन्छ, जसले गर्दा अन्डाको पहेँलो भाग चाहिँ एकदमै डिप अरेन्ज हुन्छ। अब अर्को प्रश्न पनि आउँछ, के अर्ग्यानिक अन्डाहरू सबै के अरे डिप अरेन्ज नै हुन्छ त? कुनै कुनै अर्ग्यानिक अन्डाहरूमा पहेँलो भाग चाहिँ पहेँलो नै हुन्छ, तर यहाँनिर छुट्याउने तरिका चाहिँ हुन्छ, यिनीहरूको पहेँलो भाग चाहिँ गाढा पहेँलो हुन्छ, अलिकति डिप येलो हुन्छ है। जसरी जुन कमर्सियली रेज गरिरहेको छ यिनीहरू एकदमै हल्का हुन्छ, लाइट येलो हुन्छ भने कहिलेकाहीँ फ्री रेन्ज भएको अन्डाहरूमा पनि डिप येलो हुनसक्छ। तर सामान्यतया के हुन्छ भन्दाखेरि अधिकांश केसमा के हुन्छ, डिप अरेन्ज हुन्छ, अस्ताउन लागेको सूर्य जस्तै हुन्छ। आज म विश्वस्त छु तपाईँहरूले बुझ्नुभयो होला कमर्सियली रेज अन्डामा के पाउँछ र एउटा अर्ग्यानिक अन्डामा के पाउँछ। अब पैसा खर्च गर्ने पालो तपाईँहरूको है, फाइदा बेफाइदा थाहा पाइसक्नुभयो तपाईँहरूले, कमर्सियली रेज खाने कि अर्ग्यानिक खाने तपाईँहरूको पाटो हो। र आज म विश्वस्त छु अब तपाईँहरूले छुट्याउन सक्नुहुन्छ कमर्सियली रेज गरेको अन्डा कस्तो हुन्छ र एउटा प्यास्चर रेज र फ्री रेन्ज अन्डाहरू चाहिँ कस्तो हुन्छ। आजको लागि यति नै, अर्को भिडियोमा फेरि भेटौँला। For more medical videos, please subscribe my channel.